क्लास 10 को बोर्ड एक्जाम एसईई धेरै नजिकै आउँदैछ र त्यसको लागि धेरै स्टुडेन्टहरूले प्रिपेयर पनि गरिरहनु भएको छ होला, धेरै स्टुडेन्टले प्रिपेयर गरि पनि सक्नुभयो होला। र जतिजना स्टुडेन्टहरूले पनि प्रिपेयर गर्नुभएको छैन, प्रिपेयर गर्ने सोचमा हुँदैन, एकदम फोन चलाएर रिल बनाएर टिकटकमा आफ्नो टाइम स्पेन्ड गरेर बसिरहनु भएको छ, त्यो स्टुडेन्टहरूको लागि यो भिडियो। र तपाईँहरूले प्रिपेयर गर्नुभएको छ, तपाईँहरू एकदम प्रिपेयर गर्दै हुनुहुन्छ र तपाईँहरू प्रिपेयर गर्नुभएको छैन भने चाहिँ भिडियो त्यो तपाईँहरूको लागि, र प्रिपेयर गरिसक्नुभयो भने चाहिँ तपाईँहरूले यो भिडियो नहेर्दा पनि हुन्छ। र जतिजना स्टुडेन्टहरूले प्रिपेयर गर्नुभएको छैन, जो चाहिँ मेरो रेगुलर भिडियो हेर्नुहुन्छ, र धेरै स्टुडेन्टहरूले मलाई सोध्नु पनि भएको थियो कि मैले अब खासै धेरै पढेको छुइनँ, अब मैले सबै सब्जेक्ट चाहिँ कसरी पास गर्ने होला भनेर सोधिरहनु भएको थियो। र मैले चाहिँ योभन्दा अगाडि पनि म एकदम टाइम म्यानेजमेन्टहरूको बारेमा पनि कुरा गरेको छु कि टाइमलाई एकदम बेस्ट वेमा म्यानेज गरेर कसरी पढ्न सकिन्छ भनेर। र त्यो भिडियो हेर्नुभएको छैन एकपटक गएर त्यो पनि हेर्नु होला। र स्टुडेन्टले गर्ने मिस्टेकहरू जुन इक्जाममा मेन धेरै स्टुडेन्टहरूले गरिरहेका छन्, जुन मिस्टेकहरूले चाहिँ एकदम फेल हुने चान्स धेरै हुन्छ, तर त्यो टपिकहरूको बारेमा पनि मैले कभर गरेर एकदम डिटेल डिटेल भिडियो बनाएको छु। त्यो पनि मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु, एकपल्ट गएर चेकआउट गर्न सक्नुहुन्छ। र जतिजनाले पनि एकदम इक्जामको प्रिपेयर गर्नुभएको छैन, राम्रोसँगले प्रिपेयर गर्नुहोला, अनलाइन अफलाइन जसरी गर्न सक्नुहुन्छ त्यसरी, वा ट्युसन पढेर पनि, तपाईँ अब नजिकै ट्युसनहरू, इन्स्टिट्युटहरू छ भने तपाईँ त्यहाँ ट्युसन पढेर पनि इक्जामको प्रिपेरेसन गर्नुहुन्छ। नत्र तपाईँले एक साल जति स्टुडेन्टहरूले फेल गर्नुभएको थियो त्यो स्टुडेन्टहरूले अब चाहिँ घरमा बसेर जुन तपाईँहरूको नोटहरू थियो त्यो नोटहरूलाई खोलेर एकदम एकपटक सरर पढ्नुहोस्, सर्फेसली पढ्नुहोस् होइन। धेरै अब घोकेर जानुपर्छ भन्ने होइन, एकदम कन्सेप्चुअल नलेजलाई नै फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि पढाइ भनेको त अब आज इक्जाम पास गर्नको लागि मात्र त होइन नि त, त्यसलाई घोकेको छ भने त आज काम लाग्छ, कन्सेप्चुअल नलेजमा एकदम त्यसलाई बुझेर पढेको छ भने त जीवनभर काम लाग्छ। त्यसैले पनि अलिकति तपाईँले प्रिपेयर गर्नुभएको छैन भने अब पढ्न तपाईँले एकदम 24 घन्टामा चाहिँ 2-3 घन्टा निकालेर डेली पढ्नुपर्छ, नत्र चाहिँ तपाईँको फेरि हालत त्यही नै हुन्छ जुन तपाईँले योभन्दा अगाडि पनि फेल गर्नुभएको थियो नि, यो फेरि पछाडि नै अब पढ्नु भएन भने चाहिँ फेल नै हुनुहुन्छ, यो चाहिँ एकदम स्योर हो। र फेल भयो अब इक्जाम आएर फेरि पढ्नु पर्थ्यो जस्तो लागेर रिग्रेट गर्नुभन्दा अहिले पढ्नु भनेको एकदम राम्रो कुरा हो। र तपाईँलाई कुनै अझै मनमा डाउटहरू छ भने चाहिँ सोध्न सक्नुहुन्छ, म त्यसको बारेमा एकदम डिटेल भिडियो वा रिप्लाई दिने कोसिस गर्नेछु। र मैले हरेक कमेन्टहरूको रिप्लाई र त्यसको बारेमा एउटा डिटेल भिडियोहरू पनि बनाइरहेको छु, जुनको एकदम आवश्यकता लाग्छ कि यो कुरा चाहिँ स्टुडेन्टले जान्नुपर्ने थियो र जानेको छैनन् र कि स्टुडेन्टलाई मात्र थाहा रहेछ भन्ने लाग्यो भने चाहिँ। र अरू कुरा त के भन्नु, अब इक्जामको लागि एकदम बेस्ट अफ लक, मजाले प्रिपेयर गर्नु होला। र प्रिपेयर गर्नुभएको छैन भने प्लिज प्लिज यो भिडियो हेरिसके पछाडि एक एक घन्टा तपाईँले पढ्न मन छैन, फोनै मात्रै चलाउन मन लाग्छ नि, मात्र आधी घन्टा भयो भने पढ्नुहोस्। र आधी घन्टा पढ्दा तपाईँ एकदम एक्ज्याक्ट पास मात्रै हुनुभयो भने पनि एकदम त्यो ठुलो कुरा हो, किनकि तपाईँलाई पढ्न मन थिएन भने चाहिँ, तर पढ्न मन नभएर हुँदैन, जबरजस्ती भयो भने पढ्नुपर्छ र जबरजस्ती पनि पढ्दाखेरि नि हुँदैन त्यसरी होइन। तर पनि एकदम थोरै थोरै टाइम म्यानेज गरेर दिनको 24 घन्टामा 2-3 घन्टा पढ्न त सकिहालिन्छ, त्यतिकै इजी कुरा हो यो भनेको। घरमा बस्ने स्टुडेन्ट त स्कुल जाने स्टुडेन्टहरूले त अब 12-13 घन्टाको पढाइ पछाडि पनि आफ्नो टाइम टेबललाई मिलाएर फेरि आफै सेल्फ स्टडी पनि गरिरहेका छन् र 3-4 घन्टा पढ्नु भनेको त्यसको छेउमा खासै ठुलो कुरा होइन। त्यसैले अब बेस्ट अफ लक इक्जामको लागि र इक्जाम रिलेटेड भिडियोहरू यस च्यानलमा आउँदै गर्छ, त्यसैले भिडियो लाइक र च्यानललाई सब्सक्राइब गरेर राख्नु होला र नोटिफिकेसनलाई अलमा सेट गर्नु होला। Thanks for watching, bye bye.